सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 20 नम्बरमा आइपुगेको छु, विष्णु पादुका चिण्डे डाडा मा आइपुगेको छु, जुन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु। आज यो पानी परेकोले अलि धमिलो धमिलो कुहिरो लागेको छ र म यहाँ आज आइपुगेको छु। यो निकै समयपछि म आज आएँ, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ यहाँ म आइपुगेको छु। यहाँ ढुङ्गाहरूको रास रास देखिरहेका छौँ। यो बीच भागमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनेछ। यो जुन साल्पा सिलिचुङबाट ल्याइएको यो माटो र पानी यहाँ राखिएको छ। माननीय हर्क साम्पाङले लिएर यहाँ यसरी बनाउनु भएको थियो। दाजु ढोक्नुभयो त? दर्शन गर्नुभयो?
यो हाम्रो पुर्खा होइन, हाम्रो चाहिँ माङहरू, हाम्रो चाहिँ तपाईँको इतिहास संरक्षण पनि गर्नुपर्छ। अब
यो ढुङ्गै ढुङ्गाहरू छ त दाजु, यो के बनाइयो यस्तो?
यो साथीहरूले यसो यो खेल्ने टोलीहरू है।
ओहो, अचम्मै गरी बनाएछ यहाँ। ल, के गर्ने नानी, यो चढाउने हो, ढोक्ने हो? ओ ल ल ल, सानो नानीले पनि दर्शन गरिसक्नु भएको छ र यसरी अचम्मै गरी यो ढुङ्गाहरू यस्तै बनाइएको छ यहाँ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा यसरी ढुङ्गाहरू राखिएको छ। यो सायद यो केही अर्थ हुनसक्छ। यो छान्दै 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 माथि टोपीमा पुऱ्याइएको छ। यस्तो छ यो वरिपरि, यो मन्दिरको वरिपरि यसरी बनाइएको छ। केही अचम्म लाग्यो मलाई, निकै समयपछि आएँ र यसरी बनाइएको छ यहाँ। र यहाँनिर मन्दिर छ, यो मन्दिर दर्शन गर्ने ठाउँ यो यस्तो छ। मन्दिरको वरिपरि ढुङ्गाहरू यसरी राखिएको छ। यतातिर पनि यस्तै छ। यो मन्दिरको वरिपरि ढुङ्गाहरू यसरी राखिएको छ। यहाँ बस्ती थियो, यो बस्तीलाई विस्थापित गरिएको छ, सारिएको छ यसलाई चाहिँ। यो घर थियो यहाँ, होटल थियो पहिला, यसलाई चाहिँ अन्तै सारिएको छ सहमतिका साथ। यहाँको जग्गावाला झरना हुनुहुन्छ, उहाँले पनि खुसीका साथ छोडिदिनु भयो र अन्तै कतै जानुभएको छ भने यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल यो रहेको छ। यो ठुलो एरिया रहेको छ। यो घरहरूलाई चाहिँ छोडेर छाडेर अन्तै सर्नुभएको छ भने यो एरिया रहेको छ। यो माथि डाँडा रहेको छ। यो पुरै निकै ठुलो एरिया रहेको छ। यो माथि डाँडादेखि तलसम्म, यो तल बाँसघारीमा बाटो रहेको छ, बाटो बाँसघारीभन्दा माथि माथि रहेको छ। यो भाग निकै ठुलो एरिया रहेको छ। यसलाई खार्दै खार्दै लिएर यो लेभलमा ल्याउन सक्छ पछिको दिनमा। सुरुवात घरि भइसकेको छैन, तयारी गरिरहेका छ र यो घरको मान्छेलाई पनि अन्त कतै सारिएको छ। यता तलतिर यस्तो छ, तल धरानदेखि आउने बाटो तल र तल घरहरू पनि बन्दैछ, यहाँ नयाँ घरहरू बन्दैछ भने यो यहाँनिर देखिरहेका छौँ। यो तल घरमा मान्छे चलिरहेको, त्योभन्दा माथि एरिया है यो सुम्निमा पारुहाङको एरिया भनेको यो माथि माथि यो डाँडा जति यता देखिएका छौँ उतापट्टि पनि उति नै रहेको छ। यस्तो छ यो एरिया। यहाँनिर अफिस छ, सुम्निमा पारुहाङ निर्माण समितिको अफिस रहेको छ। यो सीसी क्यामेरा राखिएको रहेछ यहाँ।
सिसी क्याम त यहाँ झरेको रहेछ, के भएर?
यो अर्को युपिभिसी छ नि, त्यो चाहिँ हुँदैन फेरि, त्यो टाल्छ, ऊ त्यस्तो उचाल्छ भनेर टाल्ने छ कि।
त्यो चाहिँ थाहा भयो।
यो चाहिँ के झुन्डियो?
यो क्यामेरा खास गरी यो चाहिँ यस्तो के छ सर, यो ढोकाहरू झ्यालहरू कपाला थियो कि, अनि यो झ्याललाई फोरेर तानेर चाहिँ मान्छेहरू भित्र छिर्ने भयो कि, अनि भित्र छिरेर चाहिँ अनैतिक कार्यहरू अरूभन्दा पनि जाँडोक्सी खाएर यति बमिट गरिदिएर फोहोर गरिदिएर, अनि त्यसपछिबाट यो लगाएँ मैले झ्यालहरू बनाएर सिसी क्यामेराहरू चाहिँ यतातिर हेर्ने बनाइरहेको थिएँ।
ए हे हे।
पछिबाट फेरि यो फोरिदिएछ।
पोखरा जाने बेला
फोरिसकेपछि म चाहिँ पोखरा थिएँ चुनावी माहौलमा, हामी अनुजजीहरूसँग पोखरा गएको थियौँ।
ए यो झ्यालै फोडेको?
यो झ्यालै फोरेछ। अनि झर्ना बहिनीलाई भन्यो भने झर्ना बहिनीले चाहिँ उहाँले आफ्नै मिस्त्रीहरू लिएर यो के के छ सामानहरू होइन, मालमिटरहरू उहाँ आफैले किनेर लिएर फिक्स गरेर बनाइदिएको यो।
अनि यो
र यो सिसी
यो दुईटा
चाहिँ के हो?
क्यामेरा चाहिँ यता फर्काउनु पर्ने खासमा,
झुन्डी रहेछ यो, यस्तै हो अब।
अहिले यो एक बढी चलाउने भएर चाहिँ झुन्ड्यो कि त्यो बढी यता र उता घुमेपछि
होइन, त्यो उहाँहरूले यतै घुमाए पनि सेक्रेटरीहरू आएर उतै चौतारातिर देखाउनुहुन्छ क्या,
त्यसो हुँदैन। त्यो चौतारा देखाउने होइन नि, चौतारामा केही पनि हुँदैन। हामीले त यहाँनिर हो सेपरेट चाहिएको त, सेक्युरिटी चाहिएको त यो र
भित्र पस्ने चाहिँ।
ए
उतापट्टि पनि हालेको छु एउटा। उयो ढोका पछाडिको ढोका छ नि, त्यो ढोकै फोरेको रहेछ साथीहरूले। त्यो कस्तो भने यहाँ यस्तो छ, चाबी चाहिँ मसँग छ यहाँको होइन, यो सडकको चाबी यहाँ थियो।
यो भित्र छिर्न नमिल्ने अहिले?
मैले एउटा चाहिँ हाम्रो दुर्गाजीलाई दिएको थिएँ चाबी, कपी बनाएर पनि दिएको थिएँ मैले, यहाँको एउटा दिएँ अनि यहाँको पनि एउटा कपी बनाएर दिएको थिएँ। यो चाहिँ छैन, यहाँ चाबी लाउनु ठाउँै छैन रहेछ, यो त निक्लेछ त यहाँ पोत्ते।
खोलिँदैन यो चाहिँ।
अनि यो लाउनु भएको छ अहिले, ठिकै छ, त्यो भइहाल्यो।
ए
र भित्रपट्टिको जुन ढोका छ नि, त्यो पछाडिपट्टि ढोका पहिल्यै नै त्यो आवाराहरूले लातीले दिएर फोरेर त्यो भित्र छिरेर भित्र मेरो सामानहरू थुप्रै थियो, खुकुरीहरू, मेरो कपडाहरू थियो, टोपीहरू, त्यो अनि अरू अरू सामानहरू थियो, सबै सामानहरू लगिदिएछ।
सबै लगे।
त्यो भइसकेपछि फेरि हाम्रै झर्ना बहिनी र दिपेन, झर्ना बहिनीकै श्रीमान दिपेन भाइले चाहिँ उहाँहरू तल कन्ट्याक्ट गरेर ढोका ल्याइदिनु भयो। ढोका ल्याएर त्यो पैसा पनि दिएको छैन झर्ना बहिनीले, बिल छ त्यो।
अब यो सिसी क्याम त व्यवस्थित गर्ने होला नि त होइन?
होइन, यो पनि गर्नुपर्छ, यो व्यवस्था गर्नुपर्छ होइन।
कहाँ छ यसको ऊ चाहिँ
यो
के सर?
कन्ट्रोल चाहिँ ए ऊ कहाँ छ?
यही भित्र छ, यता भित्र छ, हजुर यही भित्र छ।
सिसीको यहीँ छ?
भित्र छ।
अनि यसको यो चाहिँ एउटा चाहिँ मसँग पनि छ होइन, मेरो मोबाइलमा छ एउटा, मेरो मोबाइलमा पनि छ।
डाइरेक्ट मोबाइलमा चाहिँ हुन्न र? ए ए
अनि त्यो ढोका लगायौँ हामीले व्यवस्थापन गरेर, अहिले चाहिँ अलिकति सुरक्षित छ होइन। अझै पनि त्यो नभइसकेर चाहिँ सिसी क्यामेरा जोड्यो हजुर।
ए अहिलेसम्म पहिचान खोलिएन है?
छैन त्यो, अब हामीले खासै त्यति के अरे सिसी क्यामेरा मैले दुई तिनचोटि त भेटाएको थिएँ मान्छे पनि चाहिँ होइन, हामीले
त्यो सिरकहरू बोकेर पसिगएको होइन, 4-5 जनाको ग्रुप,
त्यो पसेकोहरू सिसी क्यामेरा पनि देखाएको थियौँ, भेटाएको
ए हे
त्योहरू पनि थियो।
थियौँ। फेरि त्यसलाई अब होइन त्यति ठुलो अब चाहिँ क्षति पनि भएन,
क्षतिहरू चाहिँ भएन, त्यो भित्र अब हग्ने छाक्ने चाहिँ भयो। त्यो सोह्र्यौँ, दाजुले त्यही
त्यो त कति भयो नि
ए जडेहरू रहेछ होइन त?
सोर्नुभयो बिचरा।
जड्याहरू।
जडेहरू रहेछ।
अनि त्यो भइसकेपछि हामीले यो व्यवस्था गऱ्यौँ, त्यसपछिबाट त ठिकै छ। मुख्य कुरो त्यो सिसी क्यामेरा लाउनुभन्दा पहिला चाहिँ यहाँ असुरक्षित थियो कि, अब तलबाट चाहिँ आउने, अब डिस्टेन्स दूरीको हिसाबले चाहिँ नजिकै थियो, अनि नजिकै परेको हिसाबले अब आउने सबैजना आउने, अब यहाँ खुल्ला देख्ने अनि यहाँबाट यसो तान्यो पसिहाल्यो, त्यस्तो खालको थियो कि व्यवहार।
हजुरहरूको घर?
त्यसले गर्दा चाहिँ सिसी क्यामेरा जोडेको थियौँ, अहिले ठिकै छ, ठिकै छ र अहिलेलाई चाहिँ।
ए ए हुन्छ, हस् हस्।
हजुर हजुर
घर यस्तो राम्रो घर रहेको छ यो। यो छतमा छु म र यतातिर देखिरहेका छौँ यो कति आनन्दको ठाउँ। मौसम पनि राम्रो छ, कुहिरो लागेको छ। यता तलतिर धरान पर्छ भने कुहिरोले गर्दा देखिएको छैन। र यो माथिको घर र यो पक्की घरहरूलाई चाहिँ छोडेर सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। र यो जति पनि देखिरहेका छौँ यो माथि माथि डाँडामा निस्किँदै हुनुहुन्छ। यो हाइकिङ आउने मान्छेहरू हुनुहुन्छ मासतिर। यस्तो छ मासतिर जानको लागि डाँडै डाँडा धरानदेखि हाइकिङ आउनुहुन्छ उहाँहरू, जो कोही पनि आउनुहुन्छ। र हाइकिङको लागि एकदमै राम्रो ठाउँ रहेको छ हाइकिङ आउनुको लागि। उकालो छ, मौसम पनि राम्रो हुन्छ, यता चिसो पनि छ। गर्मीको समयमा धरानमा गर्मी हुँदा यता आएपछि एकदमै आनन्द चिसो हुने गर्छ। र यस्तो छ यो डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आज आइपुगेको छु म। कुन हो?
फुटाइदियो ढोका।
ए पुरै फुटाएछ नि त
टोयलेट पनि यस्तो रहेछ, आमा पुरै फुटायो नि। त्यो फुटाएपछि त हो त, त्यही ढोका फुटाएर चाहिँ त्यहाँ मान्छेभित्र छिरेपछि अनि फेरि
यो ढोका। अह
होइन, यो पछि पनि एक दिनभरि यो ढोकाहरू खुल्ला थियो क्या।
पछिबाट हो
पछि बेलुका त बेलुकैले 4 बजीतिर को आएर बन्द गर्यो खै।
हजुर।
कहिले हिजो?
होइन, निकै अगाडि है, यो 1-1.5 महिना अगाडि कान्छा भाइले गोठालो गर्दै रहेछ र मलाई फोन गरेर बोलाएको थियो।
ए ढोका पनि बन्द रहेछ।
टोइलेटको यहाँ हालत रहेछ।
के छ नवीन दाजु, यो के भन्छ हाम्रो बिजुली लाइनहरू त त्यही हाम्रो यता जीवनकै छ होइन?
यस्तो छ है यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति बन्न लागेको छ, तर रेखदेख गर्नको लागि यो अफिस बनाइएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति बनिसकेको छैन, तर अब बन्ने छ। र यहाँ अफिसको लागि यो घर राखिएको छ।
माथिबाट तार जोडेर है
यहाँ लाइन बगेको छ सर?
लाइन छ सर यो यहाँ माथि।
ए, यो घरमा लगिएको छ।
हजुर, त्यो माथि जुन छ सुम्निमा पारुहाङ शिलान्यास गरेको स्थानमा चाहिँ यहीँबाट चाहिँ बत्ती लगेर मैले नै यो बत्ती जोडेर लगेर बालिरहेको छु अहिले।
खास गरी कहिलेदेखि ओपनिङ गर्ने, यसलाई के अरे सुरुवात गर्ने भन्ने कुराहरू छ तपाईँहरूको?
यस्तो छ सर, यो अब शिलान्यास त हामीले मङ्सिर 9 गते शिलान्यास गरेका थियौँ होइन। साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो लिएर होइन, पानी, त्यहाँको पानी, पवित्र पानीहरू लिएर चाहिँ माननीयज्यूको हातबाट शिलान्यास पोहोर मङ्सिर 9 गते गरेका थियौँ। शिलान्यास गरिसके पश्चात पनि यहाँ अब जग्गाहरू अझै पनि होइन थुप्रै थियो, चाहिँ जग्गाहरू पास गर्नुपर्ने, नामसारी गर्नुपर्ने थुप्रै काम थियो।
अझै कम्प्लिट भइसकेको छैन?
अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छ होइन। र अब हाम्रो माननीयज्यूले पनि भनिसक्नु भएको छ, यो साउनको पहिलो हप्तादेखि चाहिँ हामी यहाँ फेरि अब हामी यहाँको चाहिँ काम सुरु गर्छौँ।
साउन पहिला
साउन पहिलो हप्तादेखि
समिति, निर्माण समिति गठन भएको छ कि छैन?
निर्माण समिति गठन भएको छैन अहिले। अब निर्माण समिति गठन हुन्छ पहिला त, त्यसपछि त्यही समितिको चाहिँ एउटा अगुवाईमा यहाँको चाहिँ हाम्रो यो निर्माण कार्य सुरु हुन्छ सर।
तर केही साथीहरूले सामाजिक सञ्जालमा देखिन्छ होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माण हामी रोक्छौँ भन्ने खालको कुराहरू
हजुर हजुर। त्यो कदापि हुन सक्दैन। किन र?
कतै सुनिन्छ, देखिन्छ।
होइन, त्यो किन र कुन कुन के कारणले रोक्नुपर्ने हो र? खास गरी किन रोक्नुपर्ने कारण चाहिँ के छ त? होइन, कारणै छैन त। यति पवित्र चाहिँ होइन एउटा मूर्ति बस्दैछ, स्थल बन्दैछ भने होइन, त्यो सबै हामी सबै जात जातिको चाहिँ एउटा चाहिँ आस्थाको धरोहर हो, हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि यो रोक्नु कुनै पनि कसैले पनि रोक्नु मिल्दैन र रोक्दैनन् त्यो।
रोक्नुपर्ने त अस्ति नै रोक्नुपर्ने हो स्थानीयहरूले होइन, जग्गा सहज तरिकाले छोडिदिनु भयो, उहाँले सहयोग गर्नुभयो, तर बाहिरको मान्छेले चाहिँ त्यही भनिराखेको देखिन्छ।
होइन, त्यो छैन, छैन त्यो हो त स्थानीयहरूले हो त, हो हो पक्कै पनि स्थानीय होइन। कति विरोधीहरू हुन्छ नि त सर होइन, विकास नचाहने विरोधीहरू हुन्छन्, ती व्यक्तिहरूको लागि त त्यो त अब सामान्य कुरा हो। त्यस्ता खालको शब्द प्रयोग गर्नु त सामान्य कुरा हो, तर व्यवहारमा लागू गरेर देखाउनु न, त्यहाँ चाहिँ छ कि कुरो होइन। आउनु न त, कसले चाहिँ रोक्छन् होइन, के कारणले रोक्दा रहेछन्, हामी छौँ नि त त्यसको आन्सर दिनको लागि। त्यो हो सर।
अचानक रोकिहाल्यो भने कानुन मुताबिक कतिपय कुराहरू त छैनन् भन्छ नि, कानुनले छेक्छ भन्छ नि।
होइन, त्यो छैन, होइन, त्यो छैन। अब कानुनले चाहिँ किन छेक्नु यहाँनिर? अब स्थानीयहरूको, यहाँ स्थानीयवासीहरूको व्यक्तिगत जग्गा चाहिँ हामीले प्रतिष्ठानको नाममा लिइसकेका छौँ होइन, सबै जग्गाहरू भनिसकेपछि उहाँहरूले हो रोक्नुपर्ने भनेको। तर उहाँहरूले खुसीको साथ चाहिँ एउटा चाहिँ यस्तो चाहिँ एउटा चाहिँ पवित्र होइन प्रतिमा चाहिँ बस्दैछ यहाँनिर, पवित्र स्थान बन्दैछ भनेपछि उहाँहरूले चाहिँ खुसीको साथ हामीलाई चाहिँ होइन जग्गा प्रदान गर्नुभएको छ होइन। भनेपछि अरू बाँकी को रह्यो त त्यहाँ अवरोध गर्नको लागि चाहिँ? त्यो हो क्या सर, कसैले पनि रोक्न सक्दैन यो।
खास जग्गा कति हो? जग्गा कति फाइनली भइसकेको हो?
फाइनल्ली जग्गा, हाम्रो जग्गा चाहिँ खास गरी 29 कट्ठा हो। 29 कट्ठामा लगभग 5-7 कट्ठा बाँकी छ अब चाहिँ प्रतिष्ठानको नाममा आउन लागि, बाँकी सबै अब आइसकेको हो।
सबै आइसक्यो लगभग लगभग।
हजुर, आइसकेको छ, आइसक्यो।
त्यो 4-5 कट्ठाले छेकिँदैन अब।
होइन, त्यो उहाँहरूबाट त्यो प्रतिबद्ध जाहेर भइसकेको छ कि तपाईँहरू, उहाँहरू बाहिर हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, कोही हङकङमा हुनुहुन्छ। त्यस कारणले गर्दा पनि उहाँहरू तुरुन्तै यही कामको लागि आउनु पनि अलिकति असमर्थ भएको कारणले गर्दाखेरि यो चाहिँ अब प्रतिष्ठानको नाममा आइसकेको छैन। उहाँहरूले भनिराख्नुपर्छ तपाईँहरू आफ्नो काम सुरु गर्दा हुन्छ, हामी जतिखेर जति पनि खेर नेपाल आउँछौँ भने आएको बेला तुरुन्तै हामी नामसारी गरिदिन्छौँ भनेर उहाँले प्रतिबद्धता जारी गरिसक्नु भएको छ। उहाँले चाहिँ हामीलाई त्यो खालको चाहिँ एउटा होइन शब्द दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले रोक्नुहुन्न, हामी अब काम तुरुन्तै सुरु गरिहाल्छौँ।
यो ठ्याक्कै मन्दिरको वरिपरि ढुङ्गाहरू चाङ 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 बनाएर राखिएको छ नि, यो के, यसको अर्थ चाहिँ के, मिनिङ चाहिँ के दिन्छ यसले?
हजुर, त्यो वास्तवमा त्यो ढुङ्गा चाहिँ हामीले यहाँनिर यहाँको चाहिँ पुराना संरचनाहरू होइन हटाउँदाखेरि निस्केको ढुङ्गाहरू हो त्यो होइन, यो सम्याउँदाखेरि निस्केको ढुङ्गाहरू हो। त्यो ढुङ्गा चाहिँ हामीले दुई साइडमा राखिरहेको थियौँ शिलान्यास गर्ने टाइममा, र त्यही ढुङ्गा चाहिँ यहाँ यो शिलान्यास गरेको स्थानमा चाहिँ घुम्नु आउने होइन, यहाँ चाहिँ घुम्न आउने पाहुनाहरूले उहाँले चाहिँ एउटा भनाइ छ नि त, यस्तो चाहिँ कुनै पनि एउटा चाहिँ देवदेवता बसेको ठाउँमा, मन्दिर भएको ठाउँमा चाहिँ यसरी ढुङ्गा राख्दाखेरि होइन चिताको चाहिँ चित्त पुग्छ अथवा चाहिँ राम्रो हुन्छ होइन भन्ने एउटा चाहिँ भनाइ छ।
हाइकिङ आउने मान्छेहरूले।
त्यो हिसाबले पनि उहाँहरूले यो ढुङ्गा चाहिँ यसरी लगाउनु भएको होला मलाई जस्तो लाग्छ।
त्यो पछिल्लो समय निकै विवाद रहेको त्यो त्यहाँ चढाएको, मन्दिरमा चढाएको भेटी पैसाहरू होइन, कहिलेकाहीँ सामाजिक सञ्जालमा देखिन्छ, गन्दै गरेको देखिन्छ।
हजुर हजुर हजुर।
त्यो के गरिराख्नु भएको छ तपाईँहरूले, कसरी म्यानेज गर्नुभएको छ?
ए हजुर, त्यो ठुलो कुरो होइन, किनभने यो चाहिँ कस्तो थियो भने मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङ भएको हो। सुरुवाती चरणमा मलाई हाम्रो माननीयज्यूले नै नवीनजी तपाईँ ओभरअल माथि गएर चाहिँ चिन्डे डाँडाको त्यो सबै फिल्डहरू हेर्नु है भनेर मलाई जिम्मा दिनुभएको थियो। त्यो भइसकेपछि म यहाँ आएर दिनमा दुईचोटि तपाईँ पुग्नु त्यहाँ भन्नुभएको थियो, मलाई अर्डर दिनुभएको थियो। म आएँ, म आएर चाहिँ यहाँको अवस्थाहरू सबै हेर्दाखेरि लथालिङ्गै थियो होइन। चाहिँ त्यो ठाउँमा जस्तो कि सुम्निमा पारुहाङको शिलान्यास गरेको ठाउँमा त्यो भेटीहरू, भेटी पैसाहरू चढाउने जति पनि आउने भिजिटरहरूले चढाउने भेटी पैसाहरू पनि चोरिदिने त्यस्तै कामहरू भइरहेको थियो। त्यो भइसकेपछि मैले झर्ना बहिनी लगायत हाम्रो राजेन्द्र दाई होइन, अनि चाहिँ राजेन्द्र भने हाम्रो यो प्रतिष्ठानको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरिसकेपछि उहाँले चाहिँ तारबार लगाउनु न भन्नुभयो।
उपाध्यक्ष।
तारले पनि घेर्यौँ, टिन लगाएर घेर्यौँ, त्यो भएर पनि भएन। नभइसकेपछि हामीले त्यहाँ चाहिँ मैले नै एउटा चाहिँ बक्स बनाएर झर्ना बहिनीले यस्तो खालको चाहिँ बनाउनु न दाइ, त्यो बनायो भने कम्तीमा सुरक्षा हुन्छ भनिसकेपछि मैले नै हाम्रो गोपाल सरलाई भनेर उहाँले चाहिँ बनाइदिनु भयो। त्यो अहिले चाहिँ जुन हामीले लगाएको छौँ त्यहाँ एउटा चाहिँ त्यो तालचा लगाएर राखेको ठाउँ त्यो बनायौँ, बनाएर त्यहाँ राख्यौँ। राखिसकेपछि मैले चाबी पनि लगाइदिएँ। चाबी लगाएर त्यहाँको दुईचोटिको भेटी मैले उठाएको छु होइन। त्योभन्दा पहिलाको भेटी दुईचोटि कतिचोटिको चाहिँ हाम्रो क्युआरटी टिमले उठाउनु भयो होला होइन। दुईचोटि उठाएँ। त्यसपछिबाट ठ्याक्कै कस्तो भइदियो भने मेरो चाहिँ अब चुनावी ठ्याक्क चुनावी माहौल सुरु भइहाल्यो होइन। अनि माननीयज्यूसँगै म पनि हिँड्नुपर्ने थियो, बिहान बेलुकी नै अब पुरै फुल टाइमै अब उतै हिँड्नुपर्ने भएकोले गर्दाखेरि यहाँ आउनु पाइनँ। नआइसकेपछि चाहिँ मैले ठ्याक्क त्यो टाइम चाहिँ ठ्याक्क पोखरा जानुपर्ने थियो क्या। अनि झर्ना बहिनीलाई मैले चाबी दिइराखेँ यहाँ आएर, बहिनी तपाईँले नै चाहिँ यो यहाँको भेटीहरू उठाइदिनु भने, किनकि हजुर स्थानीय र मैले जति यहाँ रेखदेख गर्छु नि त्योभन्दा अझै झर्ना बहिनी र हाम्रो जीवन के अरे हाम्रो जीवन भाइले उहाँले गर्नुहुन्छ, त्यो
स्थानीय पनि हुनुहुन्छ, बिहानदेखि बेलुकैसम्म उहाँ हुनुहुन्छ होइन, त्यही भएर पनि होला।
दिपेन।
यहाँको दिपेन भाइले चाहिँ यसरी यहाँको रेखदेख गर्नुहुन्छ। स्थानीयवासी भएको नाताले र उहाँ चाहिँ सुम्निमा पारुहाङको चाहिँ एउटा चाहिँ सदस्यता भएको नाताले पनि उहाँहरू चाहिँ यति धेरै चासो लिनुहुन्छ। यहाँ कहीँ कतै केही टुटफुट भयो केही भयो भने उहाँले पहिला मलाई नै खबर गर्नुहुन्छ, राजेन्द्र दाइलाई पनि गर्नुहुन्छ, तर उहाँहरू भनेको बेलामा फोन उठ्दैन होइन, व्यस्त हुनुहुन्छ, त्यो कारणले मलाई खबर गर्नुहुन्छ, म तुरुन्तै आइहाल्छु कि। त्यो हिसाबले पनि मैले चाहिँ बहिनी यहाँ हुनुहुन्छ भनेर मैले चाबी दिइरहेको थिएँ, एउटा चाबी दिइरहेको थिएँ, त्यो भेटीहरू चाहिँ कलेक्सन भएको भेटी उठाउनु है बहिनी भनेर। तर पछिबाट त्यो म आउनु पनि पाइनँ फेरि, अब त्यहाँबाट ठ्याक्कै चुनाव लागिहाल्यो होइन, घर दैलो गर्दै भोट माग्दै हिँड्दा हिँड्दै अब चुनाव पनि लागिहाल्यो। पछि ठ्याक्कै चुनाव सकिसके पश्चात पनि फेरि तुरुन्तै आउनु पऱ्यो भन्दा भन्दै माननीयज्यूले चाहिँ अब दार्चुलाको फेरि लेखिदिनु भयो पुलको लागि, ल है तयारी भनेर, अब उता जानुपर्ने भयो। त्यसपछि म यहाँ आउनु नपाइकन फेरि म दार्चुला जानु पऱ्यो। दार्चुलामा गएर त्यहाँ चाहिँ अब काम गरिराख्दाखेरि बिचमा चाहिँ अब यहाँ पैसा अलिकति जम्मा भएछ। बहिनीले पनि, झर्ना बहिनीले मलाई ठ्याक्क त्यतिखेर फोन गर्नुभएको थियो, दाइ त्यो उहाँले पनि उठाउनु लागि चाहिँ जानुभएछ चाबी लिएर, त्योभन्दा पहिलाको उठाइराख्नु भएको थियो उहाँले। चाबी लिएर जाँदाखेरि त्यो पानी परेर चाबी चाहिँ बिग्रेको रहेछ क्या, खिया लागेर चाबी बिग्रिसकेपछि उहाँले मलाई सोध्नुभयो, नवीन दाइ यो चाबी बिग्रेको रहेछ के गर्ने, अर्को फेरौँ कि के गरौँ भनेर भन्नुभयो, भेटी उठाउनुपर्छ भनेर भन्नुभयो। त्यो भन्दाखेरि मैले अर्को फेर्नु, फेरेर भेटी उठाउनु, नयाँ लगाइदिनु न भनेर मैले भनेँ। अनि उहाँ चाहिँ त्यतिखेर ठ्याक्कै चाबी लिनु चाहिँ बजारतिर जानुभएको रहेछ। त्यही टाइममा चाहिँ हाम्रो साथीहरू आएर होइन, अनि त्यसरी चाहिँ त्यो त्यहाँको त्यो भेटीहरू निकाल्नु भएछ क्या, अनि निकाल्नु भएछ।
आफै निकाल्नु भयो।
नभनिकन।
त्यति उहाँलाई नभनिकन त्यति मात्रै मिसकम्युनिकेसन भएको होइन, अरू केही पनि होइन, त्यस्तो विवाद गर्नुपर्ने कुनै जरुरी छैन त्यो। अनि पछिबाट मैले उहाँलाई पनि भने, यस्तो उहाँले भन्नुभयो यसरी पैसाहरू चाहिँ छैन त दाइ, के भयो, चोरी भएछ भन्नुभयो। ला हो र, मलाई पनि उयो भयो नि त, अब मलाई जिम्मा दिएको उहाँले, माननीयज्यूले मलाई जिम्मा दिनुभएको छ। त्यसपछि म नभ्याएको खण्डमा मैले उहाँलाई जिम्मा दिएँ झर्ना बहिनीलाई। अनि अब त्यस्तो तोडफोड भएर चाहिँ अनि निकालेर लाँदा त कस्तो टेन्सन भयो नि त। अनि त्यो भइसकेपछि मैले के भयो बहिनी यस्तो भनेर अनि मैले भिडियो बनाउनु भनेर मैले नै भनेको थिएँ कि उहाँलाई, भिडियोहरू बनाउनु भनेर भनेको थिएँ।
अनि पछि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति मिसकम्युनिकेसन भएको हो होइन। उहाँले पनि हाम्रो दुर्गा सरले पनि झर्ना बहिनीलाई अब भनौँ न क्युआरटी टिमले कसले दुर्गा सरले झर्ना बहिनीसँग चाबी थियो, चाबी यसरी चाहिँ कुरा गरेर होइन चाबी चाहिँ मगाएर उहाँले निकाल्नु भएको भए त्यो कुनै पनि त्यो विवादै आउँदैन थियो, खास गरी त्यति मात्रै भएको हो।
अहिले चाहिँ कहाँ पैसा कसले राखेको छ भेटी पैसाहरू चाहिँ?
हजुर, त्यसपछिबाट चाहिँ उहाँहरूले चाबी चेन्ज गरेर उहाँले राख्नु भएको छ र उहाँहरूले नै उठाउँदै हुनुहुन्छ अहिले भेटी।
ए झर्ना हाम्रो
होइन, झर्ना बहिनीले उठाउनुहुन्न, हाम्रो क्युआरटी टिमले नै उठाउनुहुन्छ।
ए क्युआरटी टिमले।
हजुर, भेटी पैसा चाहिँ।
ए अनि यो त्यो जुन सिसी क्यामेराहरू पनि राख्नु भएको छ?
हजुर, सिसी क्यामेरा, यी सबै सिसी क्यामेरादेखि लिएर नेटहरू भनौँ जसदेखि लिएर यो बत्ती बनाउने कामहरू सबै मैले गरेँ हो।
हो।
त्यसमा चाहिँ केही हाम्रो झर्ना बहिनीले साथ सहयोग गर्नुभएको छ होइन। अनि चाहिँ मैले नै यो सबै व्यवस्थापन होइन।
राख्नुपर्ने चाहिँ किन सिसी क्यामेरा चाहिँ यो पाखामा?
सिसी क्यामेरा चाहिँ यस्तो भयो सर, यो मुनिबाट जस्तो कि यहाँनिर जस्तो पनि मान्छे आउने होइन, ढोकाहरू कमजोर थियो, ढोका कमजोर भएको कारणले गर्दाखेरि त्यहाँनिर मान्छेहरू छिर्ने होइन, तलबाट अब धरानबाट आएर मान्छेहरू छिर्ने, रक्सी जाँडरक्सी लिएर भित्र बसेर खाइदिने होइन। अनि पुरै चाहिँ त्यो अब भनौँ न त्यहाँनिर चाहिँ फोहोर गरिदिने, फोहोर मैला गरिदिने भएकोले गर्दाखेरि यसलाई हुँदैन है भनेर सिसी क्यामेरा लगायो। एकचोटि त तपाईँको सुरुमा त मेरो खुकुरीदेखि लिएर विभिन्न सामानहरू थियो, सबै सामानै चोरी भएछ त्यहाँबाट, सबै चोरी भएको थियो।
सबै चोरी भयो है?
र पनि त्यत्तिकै थियो, केही हुँदैन होला भन्ने सोचेर चाहिँ त्यो यसलाई सिसी क्यामेरा त हामीले वास्तै गरेको थिएन। पछिबाट फेरि अझै त्यसरी चाहिँ मान्छेहरू छिर्दै होइन, त्यहाँभित्र अनैतिक कार्य गर्ने, अब त्यस्तै अब होइन फोहोर गरिदिने भइसकेपछि चाहिँ फेरि हो त्यो भयो।
कोही मान्छे नभएपछि त खुसी, आफ्नै घर जस्तो होइन?
पहिला पो यहाँ स्थानीयहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ स्थानीयहरूले चाहिँ होइन यहाँ चाहिँ अब रेखदेख गर्नुहुन्थ्यो। अहिले त स्थानीयहरू पनि यहाँ छ, आफ्नो ठाउँहरू छोडेर पर पर जानुभएको छ होइन।
हो।
अनि त्यो कारणले गर्दाखेरि यो त खुला भयो, जतिखेर पनि ओपन छ होइन, अनि एकदम सुनसान भयो। अनि त्यो भएको कारणले गर्दाखेरि मैले प्रतिष्ठानकै हाम्रै उपाध्यक्ष राजेन्द्र दाई, दत्त मामा, हजुर दत्त मामाहरूसँग उहाँसँग सल्लाह लिएर चाहिँ अब यहाँ चाहिँ सुरक्षाको हिसाबले पनि सिसी क्यामेरा राख्नु पऱ्यो भनिसकेपछि उहाँहरूकै सल्लाह अनुसार मैले सिसी क्यामेरा अनि नेट जोड्या हो।
एउटा यो भवनमा राख्नुभयो, एउटा माथि मन्दिरमा होइन?
यहाँ यो भवनको दुईपट्टि छ, पछाडिपट्टिको ढोका र अगाडिपट्टिको ढोकामा दुईवटा, र माथि सुम्निमा पारुहाङको जुन भेटीको एरिया भनौँ न, त्यो एरियालाई कभर गरेर अर्को तिनवटा छ, तिनवटा एरिया चाहिँ हामीले राखेको छौँ।
तिनवटा छ अहिले। ए हुन्छ, हस्, नभए हस् हस्।
हजुर, हो, हस्, thank you हजुर, thank you sir.